हिजो आज हामी 13 लेसन सुरु गरौँ। हिजो चाहिँ अलिकति डिस्टर्ब भयो है। सिप्सामग्वा छ, छुमाल वाल्तोङ छ। छुमाल वाल्तोङबाट हामी सुरु गर्दैछौँ। ओर्यो इरे मो हाल गयो। ओरोइल भनेको सोमबार होइन, सोमबार चाहिँ के गर्नुहुनेछ भन्दैछ। छिङ्गुआगो थाकुरुल छिल गयो, साथीसँग चाहिँ टेबल टेनिस खेल्नेछु। मुन पबमा छ उल गयो र मोज छ है। ऐमा छ तपाईँको छुमाल वाल्तोङ, विकेन्डमा गर्ने क्रियाकलापहरू, त्यसपछि साङथेवा के हुन्छ, साङथे कुनै अवस्था र त्यसो भने चाहिँ मुड है। मुनवा छङ्गुमा चाहिँ हाङ्गुगिने छङ्ग्यो भनेको छ, कोरियनहरूको चाहिँ धर्म है। हाक्सुक मुख्यमा जाउँ, छुमाल वाल्तोङे धे मारलसित विकेन्ड क्रियाकलापको सम्बन्धमा चाहिँ कुराकानी गर्न सकिन्छ। साङथेवा के हुने थे मारलसित तपाईँको चाहिँ फिलिङ्स र मुडको बारेमा के त भन्न सक्नुहुन्छ है। ल हेरौँ, ऐमा चाहिँ तपाईँको एकमा चाहिँ अब छुमाल हाल्तोङमा के के गर्न सकिन्छ त भन्दाखेरि उन्दोङमा चाहिँ के के गर्न सकियो, चुक्कु हादा फुटबल खेल्नु, हेल्सिल हादा तपाईँ वर्कआउट गर्नु होइन, क्लब गर, जिम हलहरू गर, थाक्करल छिदा तपाईँ टेबल टेनिस खेल्न सक्नुहुन्छ। यो चाहिँ उन्दोङमा आयो है। त्यसपछि यतापट्टि मोइम भनेको भेटघाट होइन, मोइम भनेको चाहिँ भेटघाट। भेटघाटमा चाहिँ के के हुन्छ, खोयाङ सारामदुरुल मानादा गाउँका मान्छेहरूलाई चाहिँ भेट्नु, खोयाङ उम्सिकुल मग्दा गाउँका मान्छेहरू गाउँको खानेकुराहरू चाहिँ खानु, छिङ्गु छिबुल फान्नादा साथीको घरमा चाहिँ के गर्नु, भिजिट गर्नु है। यो मोइदा, यो चाहिँ मोइदाबाट के मोइदा भनेको चाहिँ जम्मा हुनु, भेला हुनु भन्ने चाहिँ अर्थ हो मोइदा। अनि यो मोइदामा चाहिँ के हो त, हाम्रो ग्रामर उ म र उम ग्रामर हुन्छ। यसमा चाहिँ तपाईँको भवेल एन्डिङ भयो भने म लाउनु पऱ्यो होइन। अनि यो दा हट्यो, दा हटेपछि यतापट्टि गयो भने मो इ प्लस म भयो होइन। अनि यो चाहिँ नाउन बनायो कि खासमा यो चाहिँ भब भयो, भबलाई चाहिँ नाउन बनाउनलाई हामीले म अथवा उम जोड्छौँ नि है। अनिखेर यो मोको मो इम, यो भेला हुनुबाट के भयो त, यो चाहिँ भेला भन्ने भयो क्या है। त्यसपछि तल आउनुभयो भने छोङ्ग्यो सेङवाल छ। छोङ्ग्यो सेङवाल भनेको चाहिँ हाम्रो धार्मिक क्रियाकलाप होइन। यसमा चाहिँ तपाईँको छ कोरियामा मान्ने धर्महरूको बारेमा दिएको छ यसले। ख्वे छ चर्च, छल छ गुम्बा होइन, साउन अब मन्दिर होइन, साउने खादा त मन्दिर भनेको मन्दिर मस्जिद होइन, अब हिन्दू त छैन त्यहाँ। साउने खादा भनेको चाहिँ त्यहाँका मुस्लिम अलिकति थोरै छ होइन, उहाँहरू चाहिँ कहाँ जानुहुन्छ, साउने खादा साउनमा चाहिँ जानुहुन्छ होइन। खिदोरुल खादा प्रार्थना गर्नु, एबरुल थुरिदा तपाईँको चाहिँ यो चाहिँ के हो त, प्रार्थना गर्नु नै भयो होइन। यो चाहिँ विशेष प्रार्थना गर्नु भनौँ न बुद्ध धर्मावलम्बीहरूले। त्यसपछि यता चाहिँ युसी बिदाको बेलामा चाहिँ के गर्ने त होइन, नाच्छामुल छादा दिउँसोको सुताइ होइन, दिउँसोको सुताइ। त्यसपछि नुच्छाम भनेर चाहिँ ढिलासम्म सुत्ने होइन, नुच्छाम नुच्छाम नुच्छामुल नुत्ता भनेको लेट हुनु, नुच्छामुल छादा भने चाहिँ अब लेटसम्म सुत्नु भन्ने भयो भने नाच्छामुल छादा अब यो चाहिँ दिउँसोको सुताइ। त्यसपछि पिसिबाङे गेमुल हादा भनेर चाहिँ पिसिबाङ भनेको चाहिँ साइबर, साइबरमा चाहिँ के त गेमहरू खेल्नु भन्ने चाहिँ अर्थ भयो होइन। त्यसपछि यता छ नोरेबाङे, नोरेबाङ यसो नोरेरू फुर्दा भनेको छ। नोरेबाङ अब गीत गाउने ठाउँमा चाहिँ तपाईँ गएर के हो त गीत गाउनु भन्ने चाहिँ अर्थ भयो नोरेबाङमा चाहिँ। अब उन्दोङजाङ छ, उन्दोङजाङ भनेको खेल, जाङ भन्ने बित्तिकै ठाउँ होइन, अब यो चाहिँ तपाईँको स्पोर्ट्सहरू गेमहरू खेल्ने ठाउँ भयो। हेल्थ जाङ भनेपछि अब हेल्थ क्लब भयो होइन, यो चाहिँ जिम हल भनौँ। अनि थाक्क जाङ चाहिँ के हो त टेबल टेनिस हल भयो है। अब फोगीमा जाउँ हामी। उन्दोङजाङेछ मोयो, उन्दोङजाङमा चाहिँ के गर्नुहुन्छ, के गर्छ त्यसले फुटबल खेलिरहेको छ, छुक्कुरुल हे हो होइन। त्यसपछि छिबेस मोयो मो हे हो भनेर अब नुच्छामुल छादा होइन, सरी नाच्छाम है, नाच्छामुल छायो होइन। यो त अनुसार गर्ने हामीले पिक्चरले याद गर्नुपर्छ। पिसिबाङेस मोयो हो, अब उसले के गर्छ गेम होइन, गेमुल हे हो। त्यसपछि खेवेस मोयो हो, अब यो चाहिँ खिदोको छ है, खिदोरुल हे हो। अथवा अहिले पुरा सेन्टेन्स लेख्न मन लाग्छ भने खेवेस खिदोरुल हे हो, यसरी गर्न सक्नुहुन्छ होइन। छिङ्गु छिवेस मोयो हो, खोयाङ उम्सिकुल म गयो होइन, खोयाङ उम्सिकुल म गयो होइन। अब यसरी चाहिँ गर्न सकियो एक एउटा।
अब उल्कयो भन्ने ग्रामर रहेछ नि त। उल्कयो भनेको चाहिँ हाम्रो के हो त, यो चाहिँ फ्युचर टेन्स हो है। अब यसमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि भवेल एन्डिङ र रिउल ल एन्डिङ भयो भने तपाईँले भएको खण्डमा चाहिँ तपाईँले रिउल कयो लगाउनु पर्यो। यो चाहिँ के त गर्ने छु होइन, ने छौँ, गर्ने छ होइन, यस्तो खालको चाहिँ नेपाली अर्थ आउने भयो। रिउल कयो अथवा रिउल कम्निदा है, कम्निदा हुनुपर्छ है, गम्निदा होइन कम्निदा। यो चाहिँ दुईटा के हो तपाईँको, यो इन्फर्मल भयो, यो चाहिँ फर्मल भयो होइन, तलपट्टिको फर्मल भयो। अब तलपट्टि आउनु भने फेरि कन्सोनेन्ट एन्डिङमा चाहिँ हामीले के प्रयोग गर्न सक्छौँ, यसमा चाहिँ उल प्रयोग गर्नु पऱ्यो है। उल कम, उल कयो अथवा उल कम्निदा। एउटा फर्मल भयो, सबैको के हो त, एउटा इन्फर्मल हुन्छ एउटा फर्मल हुन्छ नि, यो इन्फर्मल भयो, यो चाहिँ फर्मल भयो है। ल यसमा चाहिँ इन्फर्मलको मात्र लेखिदिएको छ है यसमा हेर्नु त। भनेपछि उल कयो भन्ने ठाउँमा के हो त अर्को उल कम्निदा हुने भयो, रिउल कयो भन्ने ठाउँमा रिउल कम्निदा हुने भयो है। अब फाचिम छ भने चाहिँ तपाईँले उलवाला लाउनु पऱ्यो, छैन भने र रिउल ल एन्डिङमा चाहिँ रिउल कयो लाउनु पऱ्यो। मक्ता छ भने अक्षर झुन्ने नि त होइन, त्यो भएर मगुल कयो भयो है। खादा छ भने खाल कयो भयो यसरी। अब यमुन भनेको छ उदाहरणमा चाहिँ फाबुल मगुल कयो भात खानेछु, खिसुक्सा एस सिल कयो खिसुक्सामा रेस्ट गर्नेछु सिधा होइन। त्यसपछि खोयाङ उम्सिकुल मान्दुल गयो गाउँको खानेकुरा चाहिँ बनाउनु छ। अब ल दुइटा भने चाहिँ एउटा ललाई चाहिँ हटाउने होइन, मान्दुल छ। अनि अब रिउल ल एन्डिङमा हामीले रिउल कयो प्रयोग गर्ने भनेका छौँ होइन। यस्तो भयो भने चाहिँ तपाईँले दुईवटा ल भयो भने एउटा ल हटाइदिनु होला, फाइनलमा मान्दुल यतापट्टि कयो प्रयोग गर्नु पऱ्यो है। ल छुवागा सब्जेक्ट चाहिँ इर इछिङ, इर इछिङ, इर इन्छिङ, इर इन्छिङ भनेको प्रथम पुरुष होइन, इन्छिङ भनेको दोस्रो पुरुष होइन, प्रथम पुरुष दोस्रो पुरुष भन्छ नि, फर्स्ट पर्सन सेकेन्ड पर्सन, त्यो भनेको छुवागा। सब्जेक्ट चाहिँ इरिन्छिङ इन्छिङ इल खेङ्गुएनुन भएको अवस्थामा चाहिँ खेवेकिना, खेवेक भनेको तपाईँको प्लान होइन, खेवेक प्लान वा उइची भनेको त्यो उद्देश्य विचार, नाथानेजीमान दर्शाए तापनि सामिनछिङ इल खेङ्गुएनुन। अब तेस्रो पुरुष थर्ड पर्सन भएको बेलामा चाहिँ यसले के देखाउँछ अरे भन्दा नुन थोङ्सा हेङ्साए पुत्थ। अब भब र एडजेक्टिभमा चाहिँ लाएर अत्तन इरे ध्यान कुनै कामको सम्बन्धमा, कुनै काम अथवा कुराको सम्बन्धमा चाहिँ छुचुकुल नाथान भन्दा त्यो बारेमा चाहिँ यसले चाहिँ के त गेस पनि गर्ने गर्दछ अरे, भविष्यमा हुने कुराको बारेमा चाहिँ के त गेस पनि गर्दो रहेछ अथवा अनुमान पनि गर्दछ। छुचुक भनेको अनुमान अथवा गेस गर्नु होइन। जस्तो फोङन छिगुम होइसा इसिल कयो, फोङ चाहिँ अहिले कम्पनीमा होला, अनि यो चाहिँ गेस गरेको होइन। फोङ चाहिँ के त अहिले चाहिँ कम्पनीमा होला होइन भन्ने खालको। जस्तो ओनुल छनेगे फिगा होल कयो होइन, यो पनि एउटा गेस भयो। ओनुल छनेगे होल कयो भने कि आज साँझमा चाहिँ पानी पर्नेछ अथवा पर्ला होइन। यसो चाहिँ यो चाहिँ के त गेस गर्ने पनि भयो, गेस पनि गर्ने भयो। अथवा अब यसमा चाहिँ गेस गर्ने कुरा भयो भने यस्तो फाबुल छनुन फाबुल मगुल गयो भने म भात खानेछु भनेको तपाईँको चाहिँ त्यो त एउटा प्लान भयो होइन, अथवा तपाईँको उद्देश्य भयो, यो चाहिँ त्यस्तो खालको चाहिँ भयो होइन। यो चाहिँ अब साँच्ची अब यो चाहिँ तपाईँलाई दर्शाएको छ नि त, यो गर्छु भन्ने खालको होइन। गेस गरे हो त भात खानेछु भन्ने गेस गरे हो त होइन नि, तपाईँको प्लानको बारेमा चाहिँ भन्यो होइन। अब यतापट्टि जानु भने तलपट्टि खुरिमुल फोगो फोगिवा खाची थेवारुल अन्सङ आसे भन्ने छ, एकमा छ तपाईँको छुमारे मो हाल्कयो विकेन्डमा के गर्नुहुनेछ भन्छ। खिसुक्सा हाङ्गुगरुल खुम्बु हाल्कयो अरे खिसुक्सामा चाहिँ के गर्छु, कोरियन भाषा चाहिँ अध्ययन गर्छु रे। के हो त्यसपछि अब त्यो लिङ्क चाहिने भए पठाउने भए त म पठाइदिइहाल्छु त अर्को होइन, त्यो के मेसेज आएछ त्यही हो भनेर बुझ्यो भइहाल्यो। एनिवे छुमारे मो हाल्कायो विकेन्डमा चाहिँ के गर्नुहुनेछ भनेछ खिसुक्सा साङगरु खुम्बु हाल्कायो खिसुक्सामा चाहिँ कोरियन भाषा चाहिँ अध्ययन गर्नेछु। एकमा जानुभयो भने छनेगे मो हाल्कायो भने साँझमा के गर्नुहुनेछ भन्दा चाहिँ ह्युगेसिरेछ, के हो गेम खेल्यो भने ह्युगेसिरेछ गेमुल हाल्क्यो भन्नु पऱ्यो होइन, कम्प्युटर गेमुल हाल्क्यो।
गेमुल हाल्के होइन। नेल मो हाल्कायो भोलि के गर्नुहुनेछ? छिङ्गुहाको 정해서 영화를 अब हेर्नेछु भन्नु होइन, फोल्कयो अथवा फोल्कम निदा होइन, दुइटा जे गर्नु पनि मिलिहाल्यो। छुमारे मो हाल्कायो अब 친구들하고 같이 고향 친구들하고 होइन, अझ 고향 친구들하고 고향 음식을 होइन 같이 먹을 거예요. 음식을 먹을 거예요 होइन, अच्छा छुट्यो, 먹을 거예요. बुझिहाल्नुहुन्छ यस्तो त सजिलै सजिलै छ। थोइरे मोहाल गयो भनेको छ, अब ठाकुरल छिल्कायो भन्नु पऱ्यो होइन। ल थाङ्गु यो भन्यो भने चाहिँ यो हाम्रो गोलो बलहरू हुन्छ नि, बिलार्ड भनेर भन्छ, स्नुकरहरू खेल्ने हुन्छ नि यस्तो बलहरू होइन, 10-15वटा कतिवटा हुन्छ यस्तो बलहरू। यो बलहरूलाई चाहिँ 3 नम्बर 4 नम्बर यस्तो लेखा बलहरू हुन्छ। अनि यो बललाई चाहिँ अब यस्तो अनि यो विभिन्न पकेटहरू हुन्छ होइन, यो पकेटमा छिराउनु हुन्छ, यसलाई चाहिँ थाङ्गु भने यस्तो लामो स्टिकले हान्ने हुन्छ नि होइन, यो चाहिँ थाङ्गु भन्यो होइन। त्यसपछि अब थेनिसु भन्यो भने चाहिँ अब यो चाहिँ टेनिस होइन है, कहिले काहीँ टेनिस होइन, यो चाहिँ के हो त थाक्कु भयो कोरियनले। थेनिसुलाई चाहिँ अब इङ्ग्लिस वर्डै छ थेनिसु होइन, थेनिसु टेनिसै भयो। यो चाहिँ 2जना अथवा 4जना खेल्न मिल्ने लङ टेनिसवाला चाहिँ यहाँ कोट राखेर चाहिँ लङ टेनिस यहाँ यहाँ बसेर चाहिँ खेल्ने खालको। अब 2जना खेल्न मिल्यो, 4जना खेल्न मिल्यो है। यसलाई चाहिँ थेनिसु भनेको चाहिँ यो भयो, यो हाम्रो ब्याडमिन्टनको ब्याट जस्तो टाइपले हान्ने, यो चाहिँ सानो यो ब्याटले हान्ने छ, यसलाई चाहिँ के भनेको छ थाक्कु भनेर भन्यो है। यो चाहिँ तपाईँहरूले अब के के छ फोगिवा खाची थियो अरू अनुसार हाँस्यो भन्छ। इरोइलमा के छ त, इरोइले मोहाल गयो भनेको छ, खोयाङ सारामदुर्यो मान्नल गयो, गाउँका साथीहरूलाई चाहिँ के गर्नेछु भेट्नेछु होइन भनेको छ इरोइलमा। अब ओरोइल एकमा चाहिँ के अरे, एकमा चाहिँ के अरे छ छङ्सो होइन, ह्वाइरे मोहाल गयो भन्नु होला, छङ्सो हाल गयो भनिदिनु होला। मोगोइलमा के छ, मोगोइलमा तपाईँको मोगोइले मो हाल गयो भन्यो भने उन्दुङ्गुल हाल गयो भनिदिनु होला। थोइले मो हाल गयो भनेको नोरेबाङ्गे छ नोरेरुल हाल गयो भनेर भनिदिनु होला। त्यहाँ माथिकै हेरेर तपाईँले फ्युचर टेन्स युज गर्दा भइहाल्यो होइन। अब थियो इलमा जाउँ, थारिन्दु र निच्छानान बिचको चाहिँ कन्भर्सेसन छ। निच्छानान सिनुन छुमारे मो हाल गयो भनेको छ। निच्छानान सी चाहिँ छुमारे विकेन्डमा के गर्नुहुनेछ भनेको छ। अब सोधिरहेको छ, निच्छानानले भन्छ छनुन थेगुक सिक्ताङेछ, थेगुक सिक्ताङै खास है, सधैँ यो खादाहरूको त सधैँ के हो त खास नै हुन्छ है, खादा ओदा होइन, खादा ओदा है। त्यसो नेरिदा, नेरिदा चाहिँ गाडीबाट ट्याक्सीबाट ट्रेनबाट झर्ने भन्ने बेलामा चाहिँ, अरू बेला स्विच झार्ने बेला चाहिँ नेरिगो पनि हुन्छ। गाडीबाट झर्नुहुन्छ, ट्याक्सीबाट झर्नुहुन्छ, को झर्ने मान्छे झर्ने भन्ने केसमा चाहिँ नेरिदाको सधैँ नेरेस नै हुन्छ है। ओदा खादा होइन, आन्ता होइन बस्नु, त्यसपछि यतापट्टि नत्ता पनि होइन, नत्था नस होइन, यस्ता खालका यो भावहरूमा चाहिँ सधैँ हामीले के हो त आश अस नै प्रयोग भएको चाहिँ देख्छौँ। यस्तो आयो भने अब सर्लक्क हामीले आश अस राखिदियो भने धेरै टेन्सन नै छैन है। छनुन थेगुक, अब यस्तोमा हाइलाइट गरेर राख्नु होला यसरी। छनुन थेगुक सिक्ताङ, ए म चाहिँ थाइल्यान्ड यहाँ खाना पाइने सिक्ताङमा रेस्टुरेन्टमा चाहिँ खास गएर खोयाङ उम्सिकुल मगोल गयो, गाउँको खानेकुरा चाहिँ के हो त खानेछु रे। थारिन्दु सिनुन छुमारे मोहाल गयो, थारिन्दु सी चाहिँ विकेन्डमा के गर्नुहुनेछ? छनुन छिङ्गुरुल मान्नल गयो, म साथीलाई भेट्नेछु। छिङ्गु आगो ठाकुरुल छिल्कयो, साथीसँग टेनिस खेल्नेछु। थारिन्दु सी क्रम छुमाल छाल भनेछ, थारिन्दु सी त्यसो भए विकेन्ड चाहिँ राम्रोसँग बिताउनुहोस् थारिन्दुले भन्छ। निच्छानान सिदोयो, निच्छानान सी पनि रे है। ल अब एन्सर दिनुपर्ने छ। निच्छानान सिन छुमारे अवधि खाल गयो भने चाहिँ निच्छानान चाहिँ कहाँ जानेछ भनेर हुनेछ। अर्को चाहिँ थारिन्दु सिन छुमारे दुगुरुल भन्नाल गयो भने चाहिँ कसलाई भेट्नेछ, साथीलाई भेट्नेछ भनेको छ होइन। दिइसक्नु अब एन्सर दिन सक्नुहुन्छ तपाईँले। निच्छानानको अब यहाँ माथि हेर्नु होला, निच्छानानको के छ, छुमारे अवधि खाल गयो भनेको छ, थेगुक सिक्ताङै खाल गयो होइन, थेगुक सिक्ताङै खाल गयो। निच्छानान सिनुन छुमारे थेगुक सिक्ताङ खाल गयो भन्नु होला। दारेन्दु सिनुन छुमारे दुगुरुल, नुगु भन्यो भने ठिकै छ, तर अब कोरियनहरूले प्रोनाउन्सिएसनमा चाहिँ दुगु भनेर प्रोनाउन्सिएसन गर्छ है यसलाई।
दुगुरुल मानालका कसलाई भेट्नेछ? उसको साथीलाई भेट्नेछ होइन उसले। छनुन छिङ्गुरुल मानालका भनेको छ। ओके, थान्दा सिनुन छुमारे छिङ्गुरुल मान्नालका हो भने। अब त्यसपछि पिसिबाङ गेमुल आधा, पिसिबाङमा चाहिँ उसले के गर्छ? गेम खेल्छ। हेल्सुजाङमा चाहिँ के गर्छ त? एक्सर्साइज गर्छ, यो भन्नुपर्ने छ। नेल मो हालकयो भोलि के गर्नुहुनेछ? पिसिबाङे खालकयो, पिसिबाङमा जानेछु। पिसिबाङेस मो हालकयो गेमुल हालकयो, कहाँ जान्छौ अनि त्यहाँ चाहिँ के गर्छौ, यो दुइटालाई चाहिँ प्याटर्नलाई चाहिँ मिलाएर भन्नुपर्ने छ होइन। नेल मो हाल, अब अर्को छ नेल मो हालकयो भन्नु होला होइन। अब कहाँ जानु पर्यो? हेल्सुजाङ होइन, हेल्सुजाङै खालकयो, हेल्सुजाङमा चाहिँ जान्छु। अनि त्यसपछि हेल्सुजाङ यसो मो हालकयो भन्नु होला। त्यहाँ चाहिँ के गर्नुहुन्छ तपाईँले? उन्दोङ गर्नुहुन्छ होइन, उन्दोङुल हालकयो होइन, हालकयो। ल अब दिगु दको चाहिँ प्रोनाउन्सिएसन सोध्दैछ यसले। द सुरुमा अझ हामीले थल प्रोनाउन्सिएसन गर्छौँ होइन। दनु अदुए छोसङे, अदु शब्दको चाहिँ छोसङ भनेको फर्स्टमा ओल तेनन मुसङ्गुरो भनेको नो साउन्डद्वारा चाहिँ टी जस्तो साउन्ड आउँछ अरे होइन। वा फिजुतागे फारम, फिजुतागे उस्तै गरी फारम थेको प्रोनाउन्सिएसन हुने र मोम साइए भने मोम भने कन्सोनेन्टको चाहिँ साइए भनेको बिचमा होइन। ओल तेनन आएको बेला चाहिँ यो सङ्ग्रो साउन्डको रूपमा चाहिँ डिवा डीसँग चाहिँ डिवा फिजुतागे डीसँग चाहिँ उस्तै हुने गरी चाहिँ फार्मी थेन्दा भनेर चाहिँ होइन। थुदा थुदा राख्नु, थेदा थेदा चाहिँ जल्नु होइन भन्ने पनि आउँछ यसको, जल्नु, थेदा थेदा होइन यो चाहिँ फेरि छुनु भन्ने खालको टच, केही कुरालाई छुनु छुनु छ है, यो छुनु टच गर्ने भन्ने खालको हुन्छ भने यो थेदा चाहिँ के हो त? जल्नु होइन। थारी भनेको अब पुल भइहाल्यो, फादा भनेको समुद्र भएन। थुदा भनेको राख्नु, कहाँ राख्ने त यो? थुदा र नोत्था बाहिरी सतहमा राख्नु है। यो थुदा र नोत्था चाहिँ कहाँ के हो त? बाहिरी सतहमा राख्नु, थुदा नोत्था यो दुइटा चाहिँ सेम हो। यो चाहिँ के हो त? राख्नु चाहिँ राख्ने, कहाँ राख्ने? आउटसाइड है, आउटसाइड। ल साङथेवा खिबुन छ फिलिङ्स, साङथे तपाईँको अवस्था, तपाईँको फिलिङ्स र खिबुन तपाईँको मुड चाहिँ कस्तो छ त्यो खालको दिएको छ है। इक्जाममा चाहिँ अब 100% है लगभग कस्तो हुन्छ हाम्रो चाहिँ, हामीले चाहिँ यहाँ पढ्ने बेला इक्जाम प्याटर्न गर्ने बेला कहाँ कहाँबाट फिस्तान माल फान्दे माल कहाँबाट राख्दा स्टुडेन्टहरूलाई टेन्सन हुन्छ, कहाँ कहाँको राखिदिन्छ होइन। अनि त्यो भएर के हो त कहाँबाट आयो कहाँबाट आयो सकिँदैन कि भन्ने फिल हुन्छ। तर इक्जाममा चाहिँ के त एकदम सजिलो यस्तै गरी आइदिन्छ, एकदम सजिलो तरिकाले एकदमै जेन्युन तरिकाले 100मा 100 युज गर्ने चाहिँ प्रयोग हुन्छ होइन। सिगानी इत्ता भनेको समय छको समय छैन, अपोजिट होइन। सिगानी हप्ता। इरी मान्थाको के हो त? छक्ता, इरी छक्ता, इरी मान्था, इरी छक्ता होइन। काम धेरै हुनु काम कम हुनु। याक्सोकी इत्ता बाचा छ तपाईँको, अनि उतापट्टि याक्सोकी हप्ता बाचा छैन होइन। फाप्पुदा बिजी हुनुभएको छ, हाङ्गादा बिजी छैन होइन, फ्री छ, हाङ्गादा फ्री हुनु काम नहुनु। खिबुनी छोत्था तपाईँको मुड चाहिँ राम्रो हुनु। त्यसपछि खिपुदा, खिपुदा तपाईँ खुसी हुनु। सिल्फुदा तपाईँ दुखी हुनु होइन। फिकुनादा तपाईँ थकित हुनु। खिपुदा सुल्फुदा चाहिँ के हो त? तपाईँको अपोजिट वर्ड बन्न सक्छ होइन। त्यहाँ अप्सनमा चाहिँ के के दिएको छ त्यो अनुसार चाहिँ हुन्छ होइन। यहाँ इल्चङ फियो भनेको छ होइन। इल्चङ भनेको चाहिँ के हो? इल्चङ भनेको चाहिँ सेड्युल, सेड्युलको चाहिँ तालिका है। यो हेर्नु इल्चङ भनेको सेड्युल, त्यसपछि इल्जङ होइन इल्चङ है, इल्चङ फियो भनेको चाहिँ तपाईँको तालिका, सेड्युल तालिका होइन, कुन बार के गर्ने भन्ने चाहिँ तालिका होइन। यतापट्टि आउनुभयो भने छेमी हप्ता रमाइलो छैन, छुल्कप्ता रमाइलो हुनु होइन, सिमसी भाँदा बोर हुनु होइन, सुल रक्सी थेजुखेको खोगी कुखुरा के अरे यो बङ्गुरको माछा है। अब यहाँ तालिका हेरेको छ, इचङफ्यो क्यालेन्डर छ, सिगानी सयो समय छ भनेको छ, समय रहेनछ उसमा, आनियो भन्यो, सिगानी अपसयो छैन है। अब जाउँ यतापट्टि, याक्सोगी सयो बाचा छ भन्छ, आनियो रे नो रे बासा छैन भनेपछि याक्सोगी इसयको ठाउँमा अब नो गरेपछि अपसय गर्नु पऱ्यो है। याक्सोगी अपसयो बाचा छैन होइन। इरी मानायो रे काम धेरै छ रे, आनियो इरी कम छ होइन, छक्ता छक्ताबाट छ गयो। खिबुनी छुवायो मुड राम्रो छ भन्दैछ, आनियो खिबुनी आनियो। यो फिकोन आधाको होइन, फिकोन आधा के को छ यहाँ त्यसो त ओके फिकोन आधा अनि सुल्फुदा गरेर होइन, आनियो खिबुनी सुल्फायो गर्न सक्नुहुन्छ है। आनियो 기분이 슬퍼요 गर्न सक्नुहुन्छ, 슬퍼요। अब तपाईँको 기분이 좋다 र 슬프다 चाहिँ के हो त यसको अपोजिट मिनिङ चाहिँ हुन्छ है। यो चाहिँ बुकले नै दिएको छ। 바빠요 बिजी छ, 아니요 한가해요, 한가해요 है। यसरी चाहिँ गर्न सक्नुहुन्छ। है यस्तो चाहिँ लिसनिङमा पनि तपाईँहरूलाई आउन सक्छ है। ग्रामर इमा चाहिँ मोत छ है। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने सजिलै छ। मोत भनेको क्यानट है, आन भनेको चाहिँ डन्ट है। ठ्याक्कै बुझ्यो, इङ्ग्लिसमा एकदम बुझिन्छ, नेपालीमा भन्दा नि। जस्तो हेरौँ, I can swim, sorry I cannot swim र I don't swim, I don't swim होइन, दुईवटा छ। I cannot swim भन्यो भने म पौडी खेल्न सक्दिनँ, मैले पौडी खेल्न चाहेर नि खेल्न सक्दिनँ है, मलाई खेल्न नि आउँदैन, म सक्दिनँ है, I can't है, सक्दिनँ, म पौडी खेल्न सक्दिनँ है। I don't swim भनेको चाहिँ म पौडी खेल्दिनँ, आज मलाई खेल्ने मुड छैन, जाडो भइरहेछ, मलाई खेल्न चाहिँ आउँछ तर मलाई आज मुड छैन, त्यही भएर पौडी खेल्दिनँ भन्ने मिनिङ है। यिनीहरूमा फरक यही हो, प्रयोग गर्ने तरिका एउटै हो है। मात्र के छ, मोत चाहिँ के हो त तपाईँको एडजेक्टिभसँग युज हुँदैन है, एडजेक्टिभसँग युज हुँदैन, आन चाहिँ युज हुन्छ, अरू त प्रयोग गर्ने तरिका एउटै हो है। नेपाली मिनिङ चाहिँ यसरी फरक आउँछ है त। मोत भन्यो भने क्यानट, त्यसपछि तपाईँको आन भन्यो भने चाहिँ डन्ट होला है। ल हेरौँ, मोसुन थोङ्साए आफे, मोत चाहिँ थोङ्सा। अब प्रयोग गर्ने तरिका चाहिँ कस्तो छ त भन्दा यो चाहिँ मोत चाहिँ के हो तपाईँको यसरी मोत प्लस कुनै पनि भव हुन्छ तपाईँको होइन। यो चाहिँ आधावाला भव होइन कि सामान्य भव है, आधावालामा अलिक फरक हुन्छ, अलिकति तल लेखिदिउँ ल, यहाँ लेखिदिएँ मैले। मोत प्लस कुनै पनि भव हुन्छ, सामान्य भवहरू, खादा ओदा मक्ता भन्ने जस्तो होइन, एउटा यो भयो। अब हादावाला आएको हो भने चाहिँ के हुन्छ त भन्दा तपाईँको, अनि अर्को चाहिँ यो भइहाल्यो। त्यसपछि अर्को हादावाला आयो भने चाहिँ हादावालामा चाहिँ जस्तो सुयङ हादा, सरी यस्तो गरौँ होला, नाउन प्लस मोत प्लस हादा, हादावालामा चाहिँ यस्तो गर्नु पऱ्यो है। जस्तो सुयङ हादा छ भने जस्तो यसमा चाहिँ के भन्नुभयो त, मोत मगयो भने खान सक्दिनँ भन्यो होइन, मगयो भनेको खान्छु, खान्छुको अगाडि मोत राख्यो भने खान सक्दिनँ भन्ने भयो। अब यो नाउन प्लस मोत प्लस हादा, यो चाहिँ जस्तो सुयङ हादा छ तपाईँको, सुयङ हादा भनेको पौडी खेल्नु होइन, पौडी खेल्न सक्दिनँ भन्नु पऱ्यो भने सुयङ हादाबाट सुयङ, अब हादाको अगाडि आउनु पऱ्यो मोत नि, सुयङ मोत थियो यसरी भन्नु पऱ्यो होइन। यसैलाई तपाईँले भिएसटीमा पनि गर्न सक्नुहुन्छ है, भिएसटीमा पनि गर्न सकिन्छ, हामी पहिला पढाएको छौँ। भिएसटीमा गऱ्यो भने चाहिँ सुयङ हाजी मोत थियो है, सुयङ हाजी मोथेयो पनि गर्न सक्नुहुन्छ है, यसरी गर्न सक्नुहुन्छ। भिएसटीमा चाहिँ के त जिमोथेयो लगाउने होइन, अथवा जिमोथादा पनि लगाउन सक्नुहुन्छ। फर्मल इन्फर्मल त तपाईँले आवश्यकता अनुसार बनाउन सक्नुहुन्छ। ल ल हेरौँ अब यहाँ के भन्छ यसले, यस्तोहरू बुझेन भने सोध्नु होला, तर अब सजिलो छ होइन। मोतुन थोङ्साए आफे भनेको भवको अगाडि भनेको मैले अहिले यहाँ भनिहालेँ, यहाँ देखाइहालेँ अगाडि होइन, प्लस खादा, खादा छ भने खाएको अगाडि होइन, यसरी। थोङ्सा आफे नोयो राखेर नुङ्नेकी, नुङ्ने भनेको तपाईँको क्षमता, बुझो घागना, तपाईँको क्षमता चाहिँ अभाव छ होइन, गर्न सक्नुहुन्न, वा अतन थारुन युगा अरू कुनै कारणद्वारा, कारण चाहिँ भएर युगा इच्छा भएर छुअगा भनेको त्यो सेन्टेन्समा भएको कर्ताले चाहिँ अतन इरल कुनै काम चाहिँ हाल्सु अप्सुमुल गर्न सक्दैन भन्ने कुरा चाहिँ नाथानेन्दा जनाउँछ अरे होइन। भनेपछि कुनै पनि सेन्टेन्समा भएको वाक्यमा भएको कर्ता, छुवा भनेको कर्ता होइन, छुवा भनेको कर्ता, यो कर्ताले चाहिँ यो काम चाहिँ के हो त गर्न सक्दैन भनेर, काम गर्न सक्दैन अथवा गर्ने क्षमता छैन भनेर देखाउने बेलामा चाहिँ के प्रयोग गर्ने रहेछ, मोत प्रयोग गर्ने रहेछ है। जस्तो यहाँ हेर्नु है त, सिगानी अप्सस छिङ्गुरुल मान्ना, यो त भन्दा हुँदैन होइन, अप्सस भनेपछि मिल्दैन। सिगानी अप्सस छिङ्गुरुल मोत मान्ना आयो, अब जस्तो मान्नादाको अगाडि राख्ने हो है, यो मोत राख्यो, समय नभएर साथीलाई चाहिँ भेट्न सक्दिनँ। फाप्पास फाबुल मोत मगसयो, बिजी भएर चाहिँ भात खान सकिनँ। यो के भयो, फिगा वास उन्दोङ्गुल मोथे हो, पानी आएर चाहिँ व्यायाम चाहिँ गर्न सकिनँ होइन, यसरी जान्नु पऱ्यो। अब यो चाहिँ सामान्य भवरमा भयो भने अब हादामा के भने मैले अहिले भने जस्तो हादाको चाहिँ के भन्छ, खुम्बु हादा भनेको अध्ययन गर्नुको, अध्ययन गर्न सकिनँ भन्नु पऱ्यो भने तपाईँले यो मोत चाहिँ कहाँ राख्नु पऱ्यो, बिचमा राख्नु पऱ्यो, अगाडि राख्ने होइन है।
मैले अहिले देखाएको जस्तै गरेर यो कस्तो हुन्छ भने खुम्बु भनेको नाउन हो क्या होइन। त्यसपछि अब यो के गर्ने हो, मोत गर्ने होइन हामीले, अनि त्यसपछि हादा चाहिँ यहाँ राख्ने हो क्या है। खुम्बुरुल मोथे हो गर्न सक्नुहुन्छ यसरी, अथवा मोथा भन्दा गर्न सक्नुहुन्छ। के भन्छ भने मेङसावा, मेङसावा नामपदसँग हादागा खेलाप थियोन थोङ्सा रुल भनेको यो नाउन र भब चाहिँ के हो त, जोडिएको हो नि त। जोडिएको अवस्थामा चाहिँ थोङ्सा रुल, थोङ्सा, यो थोङ्सा भनेको यो भबलाई चाहिँ फुजङ हाल्थे, नेगेटिभ बनाउनु, फुजङ भनेको नेगेटिभ, नेगेटिभ गर्ने बेलामा मेङसावा, मेङसा नामपदसँग चाहिँ हादा साइए मोदुल सुन्दा। अब नामपद र हादाको बिचमा चाहिँ के हो त, साइए भनेको बिचमा चाहिँ के प्रयोग गरिन्छ अरे, मोद प्रयोग गरिन्छ। भन्नुको मतलब खुम्बु हादा छ भने खुम्बु र हादाको बिचमा चाहिँ के प्रयोग गरिन्छ, मोद प्रयोग गरिन्छ भनेर भन्नुहोस् है। जस्तो अहिले मैले त्यहाँ लेखाएको थिएँ सुयङ हादाको सुयङ मोथ्यो भनेर लेखाएको त्यही नै हो होइन। अब यतापट्टि हामी हेरौँ अलिकति। मोसुन सरी
주말에
मोसन नुङ्नेक,
위켄드만
अभिषेकको साउन्ड आइरहेछ, बन्द गर। मोसुन नुङ्नेक बुजङ्गुल नाथा नेन्दाम्यन, मोदले चाहिँ नुङ्नेक त्यो क्षमता चाहिँ बुजङ्गुल त्यो क्षमता चाहिँ के त नेगेटिभ देखायो भने आनन, आनले चाहिँ थान्सु बुजङ्गिना, थान्सु भनेको सामान्य खालको चाहिँ नेगेटिभ वा छुए उइचिए उहान, छुवा कर्ताको चाहिँ इच्छा होइन, इच्छाको लागि चाहिँ इच्छा उसको चाहनाको बारेमा चाहिँ नेगेटिभ दर्शाउँछ भने होइन।
अरे हो।
जस्तो मलाई आज पौडी खेल्न म चाहिँ पौडी खेल्न सक्दिनँ भन्नु र म पौडी खेल्दिनँ भन्नुको अर्थ के त, खेल्दिनँ भन्नुको अर्थ चाहिँ के हो त, त्यो सेन्टेन्समा भएको कर्तालाई चाहिँ उसलाई चाहिँ इच्छा नै छैन आज होइन, उसको इच्छा चाहिँ के हो त नेगेटिभ खालको देखाउने क्या होइन। म भात खाँदिनँ, मलाई भात खाने इच्छा नै छैन होइन, उसको इच्छालाई चाहिँ के देखाउने हो त फुजङ्गुल नाथा नेन्दा भनेर भन्छ है। जस्तो छुमारेन होइसाए हान खायो, छुमाल विकेन्डमा चाहिँ कम्पनीमा चाहिँ जान्न होइन, यो खालको प्र्याक्टिस तलपट्टि छ। सुल मासिदा रक्सी पिउनुलाई बनाउनु पऱ्यो। छनुन सुरुल, अब यसमा चाहिँ हामी सबै मोद प्रयोग गर्छौँ होइन। छनुन सुरुल मोद मासयो, म चाहिँ रक्सी खान सक्दिनँ होइन, चाहेर पनि सक्दिनँ यो चाहिँ होइन, यो भयो। 한국어 읽다, 동생은 한국어를 못 읽어요. अब 읽어요मा चाहिँ के गर्नु पऱ्यो त, अगाडि मोद राख्नु पऱ्यो होइन। 돼지고기 먹다, 형은 돼지고기를 못 먹어요 होइन, खान सक्दैन। सरी, तपाईँले यसलाई मोद मक्सुम्दा नि गर्न सक्नुहुन्छ है। अर्को तरिका के गर्न सकिन्छ, मक्ची मोथे पनि गर्न सक्नुहुन्छ है। अर्को चाहिँ तपाईँ भिएसटीबाट गर्न मन लाग्यो भने चाहिँ तपाईँले यहाँ त दिएर हिँड्छ होइन, तपाईँले अर्को नेगेटिभमा तपाईँले कतै देख्नुभयो भने पनि भिएसटीमा गर्न मन लाग्यो भने चाहिँ के गर्नु पऱ्यो भने भिएसटी प्लस जी मोथे हो क्या यसरी, अथवा मोथाम निदा होइन, हाम निदा पनि राख्न सक्नुहुन्छ। भिएसटी भनेको जस्तो म गएको छ भने मक्ताको मक भयो, अनि मक्ची मोथे हो भन्नु र मक्ची मोथे हो भन्नु र मोत मगायो भन्नु के हो त, एउटै हो है। यो भिएसटीबाट गरेको, यो चाहिँ तपाईँको भवको अगाडि गरेको है। ओ थारिदा कपडामा चाहिँ आइरन लगाउनु, थारिमिगा खोजाङ्नास, आइरन चाहिँ आइरन भयो नि यो आइरन चाहिँ खोजाङ्गी नादा भनेको चाहिँ के त, ड्यामेज हुनु, बिग्रनु, बिग्रिएर ओसुल मोत थारे हो होइन, ओसुल मोत थारे हो, लुगालाई चाहिँ आइरन लाउन सक्दिनँ। छुलगुन हादा होइन, आफास होइसाए छुलगुन छुलगुन बिचा राख्नु पऱ्यो है, हादा होला होइन, छुलगुन मोथे हो है, यसरी गर्नु पऱ्यो। अथवा छुलगुन हाजी मोथे हो, भिएसटीबाट गरे नि हुन्छ है। बुझ्नु होला, मिनिङ एउटै हो। के हो फेरि यो? ल छुमारे खोयाङ छिङ्गुरुल भन्दा आयो भने चाहिँ विकेन्डमा चाहिँ गाउँको साथीहरूलाई चाहिँ भेट्छु भनेको छ। आनी अरे भेट्ने भने क्वेसन सोधेर छ, छुमारे खोयाङ छिङ्गुरुल मान्दा आयो विकेन्डमा चाहिँ गाउँको साथीहरूलाई चाहिँ भेट्नुहुन्छ भन्दैछ। आनी हो, आनी भनेपछि नभेट्ने कुरा भइहाल्यो। किन नभेट्ने भन्दा सिगानी अवसर म भन्दा आयो, समय नभएर भेट्न सक्दिनँ अरे है। अब जाउँ। ओनुल यङ्गरुल फायो, आज फिल्म हेर्नुहुन्छ भनेको छ। आनी हो, नहेर्ने रे, किन? ऊ चाहिँ बिजी छ होइन। इरी मानास, इरी फापास होइन, इरी मानास भनौँ न धेरै भएर, इरी मानास, इरी मानास एङ्वारू 못 봐요. 못 봐요. 일이 많아서 영화를 못 봐요 होइन। काम चाहिँ धेरै भएर चाहिँ हेर्न सक्दिनँ अथवा तपाईँ चाहिँ बिजी भएर आनियो फाप्पास पनि गर्न सक्नुहुन्छ है। फाप्पास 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 बाँकी चाहिँ 영어를 못 봐요 गर्न सक्नुहुन्छ होइन। दुईमा जानुभयो भने दुईमा छ यो चाहिँ काम धेरै हो कि होइन। अझै शीर्ष हिजो रेस्ट गर्नुभयो होइन नि होइन, काम धेरै भएर चाहिँ रेस्ट गर्न सकिनँ भन्नु पऱ्यो। आनियो यसमा चाहिँ यसो गर्नु, यसमा चाहिँ फाप्पास भन्नु पऱ्यो, यसमा चाहिँ इरी मानास गर्नु होला होइन। इरी मानास सरी इरी मानास मोत सियसयो होइन, काम धेरै भएर चाहिँ रेस्ट गर्न सकिनँ भन्नु पऱ्यो होइन, सियसयो। अब यो के हो, ओहुए छुक्कु हो, ओहुमा चाहिँ फुटबल खेल्ने हो रे आनी हो होइन। अब किन नभने त फिकोनेछ, थकित भएर होइन, फिकोनेछ फिकोनेछ छुक्कुरुल मोथ्यो भन्नु होइन। छुक्कु हादा आयो भने चाहिँ हेो राख्नु पऱ्यो है, मोथ्यो छुक्कु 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 छुटेछ फेरि छुक्कु होइन, छुक्कु मोथ्यो गर्नु पऱ्यो है। ल 공원에서 산책해요। पार्कमा चाहिँ 산책 भिजिट गर्ने हो अथवा वकिङ गर्ने हो भन्दैछ। आनी हो के त पानी आएर फिगा वास फिगा वास 산책을 못해요 होइन। 산책에서 산책 못했어요 भन्नु पऱ्यो होइन, 못했어요। ल 공원에서 산책했어요। पार्कमा चाहिँ हिँडुल गर्नुभयो, आनियो गरिन, किन गर्नु भएन? फिगा वास 산책 못했어요। पानी आएर चाहिँ हिँडुल गर्न सकिनँ। यसरी जानु पऱ्यो। ल अब थियो यी छ। यीमा चाहिँ के भन्छ भन्दा थारा र आजिजा बिचको चाहिँ कन्भर्सेसन छ, हेरौँ। आजिजासी 오늘 친구를 만날까요? आजिजाजी आज चाहिँ साथीलाई भेट्नुहुनेछ, यो चाहिँ प्लान भयो है। 아니요, नो, 친구가 너무 바빠서 못 만나요। साथी चाहिँ धेरै बिजी भएर चाहिँ भेट्न सक्दिनँ होइन। 그럼 뭐 할까요? त्यसो भए चाहिँ के गर्नुहुनेछ? 기숙사에서 책을 읽을까요? 기숙사मा चाहिँ किताब पढ्नेछु। थारासी는 뭐 할까요? थारासी चाहिँ के गर्नुहुनेछ? अझै इरी 많이 해서 हिजो चाहिँ काम धेरै गरेर 피곤해요, थकित छु। 오늘은 쉴 거예요। आज चाहिँ रेस्ट गर्नेछु रे है। थेदापमा जानु पर्यो हामी। यी मैले अहिले अगाडि भनेको यहाँ ल्याएर राखिदिएर चाहिँ सरी। ल आजिजा सिनुन ओनुल छिङ्गुरुल भन्नाको आजिजा सी चाहिँ आज साथीलाई चाहिँ भेट्नुहुनेछ, भेट्दैन है। आजिजा सिनुन ओनुल छिङ्गुरुल मोद मान्नायो भन्नु पऱ्यो है। त्यसपछि थारा सिनुन ओनुल मो हाल गयो, थारा सीले के गर्छ, ऊ चाहिँ रेस्ट गर्ने वाला छैन, ओनुल सिल गयो होइन, छिबेस सिल गयो। जी म त होइन नि मैले भनेको थिएँ। अब यस्तो चाहिँ के हुन्छ त भन्दा यो चाहिँ भिएसटीवाला हो है। भिएसटी प्लस सूत्र के हो त, भिएसटी प्लस जी मोथादा होइन। अब आधाको भए पनि सामान्य भएको भए पनि दा हटाइदिने अनि जी मोथादा राखिदिने, मोथादा आधाको ठाउँमा हे हो अथवा हामीले त जे राखेको होइन। ल मोथ थेसिने मोतको सट्टामा होइन, जी मोथादा र थोङ्सा थिए होइन। जी मोथादा तपाईँले थोङ्सा भवको चाहिँ पछाडि भनेको भिएसटीको पछाडि होइन, पछाडि चाहिँ पुथ्य टाँसेर पुजङे थुसुल नेगेटिभ अर्थ चाहिँ नाथानेल सुतो इत्ता देखाउन पनि सक्नुहुन्छ भने है। भनेपछि अगाडि नै राख्नुपर्छ भन्ने छैन, कुनै भव अथवा भवको चाहिँ अगाडि नै राख्नुपर्छ भन्ने छैन, पछाडि नै राख्न सकिन्छ। पछाडि राख्ने भनेको चाहिँ भिएसटीको पछाडि राख्ने हो, दा हटाएर है, कुनै पनि भवको आधा होस् अथवा अरू सामान्य। नुक्के छास इल्चिक इरनाजी मोथेसयो, नुक्के छास ढिलो गरी सुतेर इल्चिक छिट्टै इरनाजी मोथेसयो उठ्न चाहिँ सकिन है। यसरी गर्नु। यसलाई अर्को तरिकाले हामी कसरी गर्न सक्थ्यौँ? अब यो चाहिँ जी मोथे सहयोग गरेर चाहिँ अर्को चाहिँ इरनादा होइन, इरनादाको ए यसमा त अगाडि नै गर्नु परिहाल्यो नि। मोत मोत इरनासयो, ओके मोत यो त एउटै आधावाला होइन नि त होइन, मोत इरनासयो यसरी गर्नु पऱ्यो होइन। एउटा चाहिँ यो हुने भयो, एउटा चाहिँ यो हुने भयो, दुई तरिका हुने भयो। ल 출시된 표현을 활용하여 대화에 보시고 나서 친구를 만나다 साथीलाई भेट्नु, 일이 많다 काम धेरै हुनु, 주말에 친구를 만나।